हाई एभ्रिवान, आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट issues of share for other than cash च्याप्टरबाट एउटा अर्को एनइबीमा सोधिएको क्वेसन ल्याएर आइसकेका छौँ। सो क्वेसन हो 2072 सेट डी क्वेसन नम्बर 11 मा सोधिएको क्वेसन। सो यसमा के भनेको छ? A company limited issued 10,000 shares of Rs 100 each at a discount of 10% to purchase the following assets and liabilities भनेर हामीलाई दिएको छ। हामीले योभन्दा पहिलाको क्वेसनमा चाहिँ प्रिमियममा सेयर इस्यु गरेको थियो to purchase the assets and liabilities भनेर पढेका थियौँ, तर अहिले चाहिँ यो क्वेसनमा के छ? डिस्काउन्टमा पर्चेज गरेको छ हैन, त्यो भनेर दिएको छ। सो के के पर्चेज गरेको रहेछ त? ल्यान्ड एन्ड बिल्डिङ, मसिनरी र बिल्स पेएबल चाहिँ यो अ लिमिटेड कम्पनीले पर्चेज गरेको रहेछ। How? By issuing 10,000 shares of Rs 100 each at 10% discount. Okay, so अब हामीलाई चाहिँ रिक्वायर्डमा के भनेको छ? Journal entries for the purchase of assets and liabilities भनेर भनेको छ। सो अब सुरुमा चाहिँ हामीले यो 5 कलम टेबल बनाउने, date, particulars, LF, debit, credit भनेर हैन। अनि त्यसपछि जर्नल एन्ट्रिज लेख्नु पर्यो किनभने यो जर्नल एन्ट्री हो। सो सुरुमा चाहिँ के गर्छौँ त हामी, के के किनेको छ त्यसको चाहिँ हामी एन्ट्री बनाउँछौँ। सो सुरुमा के छ? डेबिट साइडमा के आउँछ? Land and building. Land and building चाहिँ कति छ त किनेको? 8 लाखको। सो 8 लाख हामी चाहिँ डेबिटमा लेखिदिन्छौँ। अनि अर्को के किनेको छ? मसिनरी। सो मसिनरी पनि केमा आउँछ? डेबिटमा आउँछ। डेबिट, यो पनि डेबिट। र अर्को छ बिल्स पेएबल। यो चाहिँ डेबिटमा लेखेपछि रङ हुन्छ। बिल्स पेएबल भनेको के हो? यो भनेको लाइबिलिटी हो। सो लाइबिलिटी केमा आउँछ? क्रेडिट साइडमा आउँछ। सो हामीले के गर्छौँ त? टु बिल्स पेएबल भनेर क्रेडिट साइडमा राख्छौँ। कति त? 50,000। ओके, सो अब यो किने बापत यो अनलिमिटेड कम्पनीले के गरेको छ त? 10,000 सेयर्स इस्यु गरेको छ। इस्यु गर्नु मतलब बेचिरहेको छ टु that vendor. अब हामीले के निकाल्नु पर्यो? यसको यो भेन्डरलाई चाहिँ कति दिनुपर्ने रहेछ त? यो एक्चुअलमा चाहिँ यो किनेको यिनीहरूको पर्चेस प्राइस चाहिँ कति रहेछ भनेर निकाल्नु पर्यो हैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ? यो जति पनि सेयर इस्यु गरेको छ त्यसलाई पर्चेस प्राइसको रेट कति छ त त्यसले मल्टिप्लाई गर्नु पर्यो। अब पर्चेस प्राइसको रेट कसरी निकाल्ने भन्दा अब हामीले इस्यु गरेको डिस्काउन्टमा छ अनि यसको एक्चुअलमा पार भ्याल्यु कति छ त? 100 छ। सो अब डिस्काउन्टमा इस्यु गर्यो, यसको मतलब के हुन्छ त? जति पनि त्यसको पार भ्याल्यु छ त्यो माइनस डिस्काउन्ट गरेपछि हाम्रो के आउँछ त? पर्चेस प्राइसको रेट आउँछ। सो कति भयो त हाम्रो पर्चेस प्राइसको रेट? 100 माइनस 10% अफ 100 गर्दाखेरि कति भयो? आरएस 90 पर सेयर रहेछ। अब हाम्रो यो पर्चेस प्राइस कति आयो त? Purchase price is equals to कति छ? 10,000 वटा सेयर इन्टु कति छ यसको रेट? 90 गरेर चाहिँ 9 लाख हाम्रो पर्चेस प्राइस रहेछ। सो हामीले चाहिँ यो कम्पनीलाई के अरे भेन्डरलाई के गरेका रहेछौँ? 9 लाख बराबरको चाहिँ सेयर बेचेका रहेछौँ to purchase these assets and liabilities. Okay, so to vendor account भनेर चाहिँ 10,000 वटा सेयर इन्टु कति छ रेट? डिस्काउन्टेड रेट भनेको कति छ? 90 छ। सो यसरी 9 लाख आयो। अब यो डेबिट साइडमा चाहिँ यो मसिनरीमा 1 लाख भयो हैन। अब डेबिट साइड र क्रेडिट साइड हेर्नुहोस्। डेबिट साइडमा कति छ? 9 लाख छ र यो सरी क्रेडिट साइडमा कति छ त? यो क्यालकुलेट गर्दाखेरि 9 प्लस 50 कति भयो त? 9,50,000। यसको मतलब के भयो? हाम्रो डेबिट साइडमा कम देखिरहेको छ कि नै? हामीले त जर्नल एन्ट्री बनाउँदाखेरि डेबिट साइड र क्रेडिट साइडलाई के गर्नुपर्छ? इक्वल बनाउनुपर्छ। तर अहिले डेबिट साइडमा 50,000 कम परिरहेको छ। सो त्यही भएर हामी चाहिँ के गर्छौँ त? यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ गुडविल अकाउन्ट डेबिट भनेर चाहिँ 50,000 लेखिदिन्छौँ। यो गुडविल एकाउन्ट भनेको के हो? यो ब्यालेन्सिङ फिगर हो।
यदि डेबिट साइडमा कम आइरहेको छ भनेपछि हामीले गुडविल एकाउन्ट लेख्छौँ र यदि क्रेडिट साइडमा कम आइरहेको छ भनेपछि टु क्यापिटल रिजर्भ भनेर चाहिँ हामी यसमा क्रेडिट साइडमा लेख्छौँ। अहिले यो क्वेसनमा चाहिँ डेबिट साइडमा कम आइरहेको छ, सो हामीले गुडविल एकाउन्ट डेबिट भनेर जति पनि अमाउन्ट कम आइरहेको छ त्यति एमाउन्ट चाहिँ हामीले यो डेबिट साइडमा लेखेर अब डेबिट र क्रेडिटलाई हेर्नुहोस्, यो डेबिट पनि कति छ 9,50,000 र क्रेडिट पनि कति छ 9,50,000। सो डेबिट र क्रेडिट के भयो? इक्वल भयो। एकाउन्टमा हामीले जहिले नि के गर्नुपर्छ? डेबिट र क्रेडिट इक्वल बनाउनुपर्छ। सो यसरी यो भयो हैन। अब यो भनेको के हो? हाम्रो पर्चेज गरेको एन्ट्री भयो है। अब हामी के गर्छौँ? पर्चेज गरिसक्यौँ, अब यो भेन्डरलाई हामीले के गर्नु पर्यो त? सेयर इस्यु गर्नु पर्यो, उसलाई बेच्नु पर्यो नि, सेयर उसलाई दिनु पर्यो, हामीले त्यो किनिसक्यौँ। अब सो के हुन्छ त यसमा एन्ट्री भन्दा भेन्डर अकाउन्ट डेबिट। अहिले केमा इस्यु भएको छ? अहिले प्रिमियममा इस्यु भएको छैन, अहिले डिस्काउन्टमा इस्यु भएको छ। सो हामीले डिस्काउन्टलाई पनि केमा लेख्छौँ? डेबिटमा। डिस्काउन्ट अकाउन्ट डेबिट टु के त? Share capital account. So vendor account डेबिटमा चाहिँ कति आउला त भन्दा 9 लाख आउला नि। कसरी? 10,000वटा सेयर इन्टु डिस्काउन्टेड रेट कति छ? भेन्डरलाई त अहिले हामीले डिस्काउन्टमा दिइरह हो नि, सो त्यही भएर डिस्काउन्टेड रेट कति छ? 90 छ। त्यसरी 9 लाख भयो। र डिस्काउन्ट कति छ त हाम्रो? 10 छ। 10,000वटा सेयर इन्टु 10 गरेर चाहिँ यो कति भयो? 1 लाख भयो हैन। अनि टु सेयर क्यापिटलमा कति आउला त? 10,000 इन्टु 100, यसको पार भ्याल्यु कति छ त? 100 छ। सो त्यही भएर यो कति भयो? 10 lakhs। Okay, यसमा न्यारेसन पनि लेख्न नबिर्सिनु होला है। यसमा के हुन्छ? Being assets and liabilities taken over. र यसको न्यारेसन के हुन्छ? Being issue of share for the purchase of assets and liabilities भनेर चाहिँ यसको न्यारेसन लेखिदिने। ओके, सो यसमा के भयो बुझ्नुभयो होला। यो भनेको पर्चेज एकाउन्ट हो अनि यो भनेको चाहिँ इस्यु अकाउन्ट हो। यसमा किनेको हो यो अ लिमिटेड कम्पनी लिमिटेडले चाहिँ यो किनेको हो, ल्यान्ड एन्ड बिल्डिङ मसिनरी भयो अनि फेरि के अरे बिल्स पेएबल यिनीहरू किनेको हो। र यो भनेको के हो? यो किने बापत उसलाई सेयर दिएको हो, यसमा क्यास दिइरहेको छैन। अहिले हामीले चाहिँ सेयरले ट्रान्ज्याक्सन गरिरहेका छौँ, हामीलाई चाहिने सामान ल्यायौँ र हामीले चाहिँ त्यो कम्पनीलाई, त्यो भेन्डरलाई के गर्यौँ त? सेयर बेच्यौँ। सो यसरी चाहिँ हाम्रो यो क्वेसन पनि भयो। यसलाई चाहिँ के भनिन्छ? Issue of share for other than cash. र योभन्दा पहिला हामीले चाहिँ प्रिमियमवाला क्वेसन बनाएका थियौँ र यसरी चाहिँ हामी डिस्काउन्टवाला क्वेसन यसरी बनाउँछौँ। So if any further confusion हामीलाई भन्न सक्नुहुन्छ। So thank you so much, thank you so much, thank you God.